लास्टमा आभा मेडिकलमा देखाउँदाखेरि मलाई अपरेसन गर्ने निस्क्यो। अपरेसन गरेर मैले मेडिकलमा अपरेसन गरेँ। अपरेसन गर्दाखेरि मलाई बायोप्सी रिपोर्टमा मेरो क्यान्सर भनेर आयो र अहिले म यहाँ राङ्गापानी हस्पिटलमा अस्ति 8 तारिकदेखिको एडमिट भएर अहिले मेरो ट्रिटमेन्ट चल्दैछ र मेरोमा पैसा नभएकाले गर्दा तपाईँहरूको सहयोग माग्दै जाँदैछु। धन्यवाद।
बच्चाहरूले गाडी भरिन्छ, एक 1000 फिफ्टी नदी, अलिअलि हेल्प गरिदिनुहोस् न। यताशक्ति हेल्प गरिदिनुहोस् न, 10-20 रुपियाँ अलिकति हेल्प गरिदिनुहोस् न, अलिअलि हेल्प गरिदिनुहोस् न, नैजान। त्यसै कारण चाहिँ म भन्न चाहन्छु, गाह्रो छ नि त होइन, भिडियो बनाउनु पनि गाह्रो छ, अरूलाई सहयोग गर्नु मन हुँदा हुँदै सहयोग गर्नु पनि साह्रो छ। अब यो बजारमा, बजार बिचमा हामीलाई पनि अब यस्तो ठिक्क भएर है हेल्प माग्नु गाह्रो पर्छ नि त। त्यसै कारणले चाहिँ अब हामीले युट्युब च्यानल खोलेको हो नि त होइन। अन्त लगभग मेरो युट्युब च्यानल खोलेको 7 महिना भइसकेको छ। अब हुन चाहिँ मलाई माया गर्नेहरूले, मलाई सपोर्ट गर्नेहरूले मलाई गरिरहनु भएको छ, तर अझै धेरैजनाहरूलाई म यो भन्न चाहन्छु कि यस्तो राम्रो काम गर्नेहरू, जस्तो म मात्रै भनेको होइन, समाजमा केही गर्छु भन्नेहरूलाई पनि तपाईँहरूले सपोर्ट गरिदिनुहोस् होइन, ताकि अब हाम्रो पनि हौसला बढेर जान्छ। फेरि अब हामीले सधैँभरि यो बजारमै बसेर डोनेसन उठाएर पब्लिकलाई मात्रै हामीले दुःख दिएर पैसाहरू कलेक्ट गरेर बिमारीलाई हेल्पहरू गर्नु नपरोस् भन्न चाहन्छु क्या म चाहिँ। अब तपाईँहरू सबैजनाले मिलेर हाम्रो भिडियो हेरिदिनुहुन्छ होइन, सेयरहरू गर्नु पर्दैन नि। त्यो गर्नाले चाहिँ अब तपाईँहरूले त्यो गरिदिनु भयो भने चाहिँ हामीले अब कमसेकम युट्युबबाट पनि दुई चार पैसाहरू कमायौँ भने है, हामी तपाईँहरूलाई साबित पनि गर्न चाहन्छौँ कि त्यो पैसाले पनि हामी कसैलाई नै अब यसो बिमारी होस् चाहे जोसुकैलाई होस् हेल्पै गर्न चाहन्छौँ है। तपाईँहरूलाई त्यही रिक्वेस्ट गर्न चाहन्छु म। गाह्रो छ नि हामीलाई, हेल्प गर्नु त चाहन्छौँ नि, तर कति कष्ट हुन्छ है। यहाँ हेर्नुहोस् न, बल्ल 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 गाडी पाएँ। सिके चोक आइपुग्यो हामी। टेबल चौकी पनि आफैहरू बोक्नुपर्छ यसरी हो। चाहिँ हाम्रो डोनेसन उठाउने जग्गा आइपुग्यो हामी हो। बजार यस्तो छ, कालिम्पोङ बजार एकदम पातला है, कसरी कलेक्सन गर्नुपर्ने हो देख्नुहुँदैछ तपाईँहरूले। सबैजनालाई फेरि पनि मेरो भिडियोमा स्वागत छ। जतिजनाले पनि मेरो भिडियो हेरिरहनु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि धेरै सपोर्ट गरिदिनुहोस् मलाई पनि भन्न चाहन्छु है। आज चाहिँ हामी कालिम्पोङ बजारमा छ। यहाँ चाहिँ एउटा क्यान्सर पेसेन्टको निम्ति डोनेसन उठाइदिनु भनेर उहाँहरूले हामीसँग अपिल राखेको चाहिँ हामी चाहिँ आज कालिम्पोङ बजारमा हेल्पिङ ह्यान्ड्सको सम्पूर्ण दिदी बहिनीहरू चाहिँ आजदेखि हामी यहाँ कलेक्सन गर्न लागिरहेका छौँ र हामी कसरी चाहिँ डोनेसन कलेक्सन गर्नेछौँ है तपाईँहरूसँग तपाईँहरूको माझ हामी यो भिडियो सहित हामी देखाउन कोसिस गरिरहेका छौँ। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भनेर मैले पूर्ण आशा पनि राखेको छु। यहाँ त शक्ति अलिअलि हेल्प गरिदिनुहोस् न, अलिअलि झन् गर्नुहुन्छ, अलिअलि हेल्प गरिदिनुहोस् न।
भाइ अलिकति हेल्प गर्नुहोस् न। कति भए पनि हुन्छ, क्यान्सर पेसेन्ट छ याङमा।
Thank you. अलिअलि हेल्प गरिदिनुहोस् न, यो त शक्ति 10 रुपियाँ। 10-20 रुपियाँ हेल्प गरिदिनुहोस् न, बिमारीको लागि अलिअलि हेल्प गरिदिनुहोस् न। हामी त आजदेखि बस्दैछ, अलिअलि हेल्प आजदेखि बस्दैछ। अलिअलि हेल्प गरिदिनुहोस् न यथाशक्ति बिमारीको लागि। धोका थपाले गाडी भरिन्छ, एक 1000 फिफ्टी नदी, अलिअलि हेल्प गरिदिनुहोस् न।
यताशक्ति हेल्प गरिदिनुहोस् न, 10-20 रुपियाँ अलिकति हेल्प गरिदिनुहोस् न, अलिअलि हेल्प गरिदिनुहोस् न, नरिसाइन। त्यसै कारण चाहिँ म भन्न चाहन्छु, गाह्रो छ नि त होइन, भिडियो बनाउनु पनि गाह्रो छ, अरूलाई सहयोग गर्नु मन हुँदा हुँदै सहयोग गर्नु पनि साह्रो छ। अब यो बजारमा, बजार बिचमा हामीलाई पनि अब यसरी ठिक्क भएर है हेल्प माग्नु गाह्रो पर्छ नि त। त्यसै कारणले चाहिँ अब हामीले युट्युब च्यानल खोलेको हो नि त होइन। अन्त लगभग मेरो युट्युब च्यानल खोलेको 7 महिना भइसकेछ। अब हुनु चाहिँ मलाई माया गर्नेहरूले, मलाई सपोर्ट गर्नेहरूले मलाई गरिरहनु भएको छ, तर अझैजना धेरैजनाहरूलाई म यो भन्न चाहन्छु कि यस्तो राम्रो काम गर्नेहरू जस्तो म मात्रै भनेको होइन, समाजमा केही गर्छु भन्नेहरूलाई पनि तपाईँहरूले सपोर्ट गरिदिनुहोस् होइन, ताकि अब हाम्रो पनि हौसला बढेर जान्छ। फेरि अब हामीले सधैँभरि यो बजारमै बसेर डोनेसन उठाएर पब्लिकलाई मात्रै हामीले दुःख दिएर पैसाहरू कलेक्ट गरेर बिमारीलाई हेल्पहरू गर्नु नपरोस् भन्न चाहन्छु क्या म चाहिँ। अब तपाईँहरू सबैजनाले मिलेर हाम्रो भिडियो हेरिदिनुहुन्छ होइन, सेयरहरू गर्नु पर्दैन नि। त्यो गर्नाले चाहिँ अब तपाईँहरूले त्यो गरिदिनु भयो भने चाहिँ हामीले अब कमसेकम युट्युबबाट पनि दुई चार पैसाहरू कमायौँ भने है, हामी तपाईँहरूलाई साबित पनि गर्न चाहन्छौँ कि त्यो पैसाले पनि हामी कसैलाई नै अब यसो बिमारी होस् चाहे जोसुकैलाई होस् हेल्पै गर्न चाहन्छौँ है। तपाईँहरूलाई त्यही रिक्वेस्ट गर्न चाहन्छु म, तपाईँहरूले सबैजनाले धेरै सपोर्ट गरिदिनुहोस् होला हामीलाई है। अलिअलि हेल्प गरिदिनुहोस् न, नरिसाइन, 10-20 रुपियाँ हुन्छ, अहिले आउँदा हुन्छ। अलिअलि हेल्प गरिदिनुहोस् न, यता शक्ति भएर अलिकति हेल्प गरिदिनुहोस् न, अलिअलि हेल्प गरिदिनुहोस् न। Thank you. अलिअलि हेल्प गरिदिनुहोस् न, नरिसाइन। कसलाई रहर हुन्छ र नि, हेल्प गर्नु त सबैजनालाई इच्छा हुन्छ, तर पनि यसरी अर्काको ज्यानको भिख माग्दै बजार बिचमा भिखारी जस्तो भएर पैसा कलेक्ट गर्नु कति साह्रो छ हेर्नुहोस् न। भर्खर यति हुँदैछ, लगभग हामी यहाँ उभिएको 1 घन्टा 1.5 घन्टा भइसक्यो।
अलिकति हेल्प गरिदिनु न बहिनी बिमारीको लागि।
मान्छे पनि छैन, स्टुडेन्टहरू हिँड्नु थालिसक्यो। कति बेला यो टोक्री भर्राउनु, बिमारीलाई कति हेल्प गर्नु है, यस्तो छ है हाम्रो हालत चाहिँ। पकाएर खाएको भिडियो मात्रै होइन, कोही बेला त यसो सेवा गरेको भिडियोहरू पनि अपलोड गर्नु।
अलिकति हेल्प गरिदिनुहोस् न बिमारीको लागि।
दादा अलिकति हेल्प गरिदिनुहोस् न, कति दिनुहुन्छ दिनु। Thank you.